हर्कको मैले अस्ति हेरेँ नाङ्गो नाच,
रित्तो गाग्री बोकेर सिंहदरबार पसे।
रितो गाग्री, उसको दिमागै रितो छ त कस्तो गाग्री बोक्छ त? धरानमा केही गर्न नसक्ने हर्क जस्ता रित्तो दिमाग भएका, दिमाग खाली भएका यस्ता मानिसहरू राजनीतिमा केही गरेको छैन त हर्क रविले बालेले, तर प्रचारबाजी गर्ने के गर्दा चर्चामा आइछ, मुकुन्दे भन्दा बढी चर्चामा आयो।
आज हर्क साम्पाङको पत्र देख्नुभयो तपाईँले, अख्तियार दुरुपयोग आयोगलाई लेखेको?
होइन, हर्क साम्पाङले त अहिले कारणले नि अहिले धेरै कलाकारहरूको जागिर जान्छ जस्तो लाग्छ, हास्य कलाकारहरू हँसाउने मात्र काम छ उसको।
केपी ओलीले उछिने त्यसो भए हर्क साम्पाङले?
केपी शर्मा ओलीसँग कम्पेयर नगर्नु हर्कको, कहाँ केपी शर्मा ओली राष्ट्रवादी नेता, यो मुलुक
केपी ओलीले भेटै दिएनन् नि हर्क साम्पाङलाई सिंहदरबारमा।
हैसियत हुनु पऱ्यो नि त, भेट्ने काम गर्नु पऱ्यो।
मेयर हुन्, जनताले चुनेका मेयर हुन् उनी धरानको।
जनताले चुने, अब जनताले चुनेका मेयर हुन्, त्यही जनताले उनलाई जमानत जोगाउँदैनन् अहिले।
हर्क साम्पाङ त भन्दैछन् प्रधानमन्त्रीले चाहिँ फेस गर्ने आँटै गरेनन् प्रधानमन्त्रीले।
होइन, हर्क साम्पाङ जस्तो एउटा चाहिँ गाई जात्रे नाटककार, चाटुकार, हास्य कलाकारलाई केपी शर्मा ओलीले किन भेट्दिनु? एउटा गाग्री
उहाँ त जनताको गुनासो लिएर आउनुभयो त, धरानवासीलाई पानी खुवाउने भन्दै हुनुहुन्छ।
अनि उहाँले त अनि सबै तपाईँहरू त हर्कले जम्मै पानी खुवायो काम गर्यो भन्नु त, अनि फेरि त्यही रितो गाग्री लिएर आउँछ भनेपछि यस्ता काम नगर्ने, प्रचार गर्ने, के गर्दा चाहिँ मिडियामा आइन्छ, युट्युबमा आइन्छ, अनलाइनमा आउँछ भनेर आउने हर्क साम्पाङहरू 84 पछि यिनीहरूको तपाईँले अस्तित्व देख्नुहुन्न। काम गरेको छैन, जमानत जोगाउँदैन हर्क साम्पाङले धरानबाट। म छिमेकी हो धरानको, मैले धरानको हेरेको छु घर, केही गरेको छैन। धरानलाई 20 वर्ष पछाडि पारेर त हर्क साम्पाङ जस्तो एउटा कुपुत्र जन्मियो नेपालको राजनीतिमा। केही राम्रो काम गर्दैन, उही उटपट्याङ उटपट्याङ मात्र केही गरेछ। रित्तो गाग्री किन उसले ल्यायो भन्दा उसको दिमागै रित्तो छ, कामै रित्तो गरेछ। त्यस कारणले एउटा गाग्रीमा पानी भर्दा के धरानका जनताले पानी पाउँछन्? लु भन्नु न।
त्यो साङ्केतिक विरोध थियो।
अनि के साङ्केतिक गर्नु पर्यो नि काम चाहिँ, काम केही नगर्ने आफू चाहिँ अनि विरोध गरेर हो नि। धरानको जनतालाई हर्क साम्पाङले पानी खुवायो भन्नु त हो त, कहाँ खुवाएको छ? एउटा वार्डमा खुवाएको छैन, केही गरेको छैन अहिलेसम्म।
22 किलोमिटर पाइप तानेरै पानी ल्याएको होइन, कोकाको पानी।
पाइप तानेर अर्थ छैन, कसले कति पाइप तानेर अर्थ छैन, जनताले पानी खान पाएन। पाइपै नतानी पनि पानी जनतालाई खुवाएको भए नि त्यो ठुलो कुरो हुन्थ्यो। अनि पाइप तान्नु जनताले पानी चाहिँ जनताको धारामा पानी नआउनु त्यो के अर्थ हो?
सङ्घीय सरकारले सहयोग गरेर हर्क साम्पाङलाई 5 अर्ब चाहियो अरे धरानलाई पानी खुवाउनलाई, जनतालाई पानी खुवाउनलाई।
सहयोग होइन, एउटा कुरो नि, हर्कलाई सहयोग नगरेको होइन। अहिलेसम्म धरानमा जति मेयर भए होइन, सबभन्दा काम नलाग्ने मेयर हर्क साम्पाङ धरान मात्र होइन, यो देशको के गरेको छैन। ऊ के गर्दा चर्चामा आउँछ, ऊ कसलाई के भने घरि पत्रकारसँग जुधेछ, घरि सेवाग्राहीसँग जुधेछ, घरि चाहिँ जनतासँग जुधेछ, होइन, आफ्नै जनतासँग जुधेछ। धरानको जुध्ने र उटपेट्याङ गर्ने भन्दा हर्क साम्पाङको कुनै काम छैन।
अनि हर्क साम्पाङ बोल्ने पनि गर्छन्, काम पनि गर्छन् भन्छन् क्या।
हर्क साम्पाङ त मैले अघि भने नेपालका 753 मेयर छन् अहिले, उनको मैले नम्बर दिनुपर्ने र त्यहाँ धरानका जनताले नम्बर दिँदा उनको विकासको रूपमा 753मा आउँछन् क्या, उल्टो भएर फर्स्ट हुन्छन् क्या। यस्ता हर्क साम्पाङ जस्ता रित्तो दिमाग भएका होइन, रित्तो गाग्री लिएर चाहिँ नाटक गर्ने, चर्चामा आउन खोज्ने, तर उनको चर्चा जुन किसिमले आइरहेछ नकारात्मक रूपमा आइरहेको छ। घरि तपाईँको हिन्दूको मन्दिर नै चर्च बनाइदिने, घरि चाहिँ अब बाहुन छेत्रीलाई गाली गर्ने, हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ गाली गर्ने, उहाँलाई के हिन्दू धर्म मान्नेहरू अथवा बाहुन छेत्रीहरूले भोट दिएर जितेको हो कि होइन? त्यस कारणले समाजमा जातीय द्वन्द्व, साम्प्रदायिकता फैलाउने यस्ता अराजक तत्त्व 84देखि नाम निशाना हुन्छन्। हर्क जस्ता अराजक, यस्ता मतिहीन भएका होइन, यस्ता चाहिँ उटपट्याङहरू। तपाईँहरू जुन किसिमले अदालत पनि एमालेको, प्रहरी प्रशासन पनि एमालेको भनेर झुटा आरोप भ्रमहरू लगाइरहेको छ। यो देश मुलुक भनेको कानुन विधिमा चल्छ, संविधान अनुसार चल्छ, हरेकलाई कानुन लाग्छ होइन, सबै मान्छेले गल्ती गर्दा त्यसले कारवाही गर्ने निकायहरू छ। फेरि मैले तपाईँलाई भने जुन शब्द तपाईँले मलाई गर्नु प्रश्न, एमालेको अदालत होइन, जम्मै कुरो प्रशासन, गृह प्रशासन एमालेको भन्नुभयो, प्रहरी प्रशासन, यो तपाईँले फिर्ता गर्नु। यस्ता अनावश्यक भ्रमहरू, अनावश्यक क्वेसनहरू, अप्रमाणित क्वेसनहरू तपाईँले गरिराख्नुभयो भने तपाईँलाई यो सरकारले कानुनको कठघरामा उभिएर तपाईँले चाहिँ अनुसन्धान गर्छ, तपाईँले अनुसन्धान गर्छ।
हो, त्यही त मैले भनिरहेको छु त।
तपाईँ गलत बोल्ने,
प्रश्न सोध्ने बित्तिकै अनुसन्धान हुन्छ, कस्तो खालको सरकार हो?
गलत क्वेसन गर्नु मिल्छ? एमालेका भए पनि, काङ्ग्रेसका भए पनि, माओवादीका भए पनि खराब काम गर्नेहरू, सहकारी ठग्नेदेखि लिएर बैंकिङ कसोर गर्नेहरूलाई सरकारले जेल हाल्छ। यो कुनै व्यक्तिको कुरो होइन। त्यस कारणले अब एमालेमा मात्र होला नि त मान्छे, भ्रष्टाचारहरू सबै पार्टीमा होलान्, ती भ्रष्टाचारीहरू त जेलमा छन्। एमालेका सचिव निलम्बन गर्यो पार्टीले हिजो, काङ्ग्रेसका मान्छेहरू पनि जेलमा छन्।
माओवादीका धेरै नेताहरू जेलमा छन्। मैले भन्न खोजेको कुरो के हो भने अपराधीहरूको, भ्रष्टाचारीहरूको, ठगहरूको, चाहे बैंकिङ ठग गरून्, ब्याङ्कमा ठग गरून् अथवा अपराध गरून्, होइन, सहकारी प्रकरणमा पनि होइन, शरणार्थी प्रकरणमा पनि धेरै चाहिँ जेलमा छन्, सहकारी प्रकरणमा पनि धेरै चाहिँ अहिले अनुसन्धानको दायरामा छन्। मैले भन्न खोजेको भ्रष्टाचारीहरूको, अपराधीहरूको होइन, बलात्कारीहरूको, ठगी गर्ने ठगहरूको, तस्करहरूको कुनै पार्टी हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। ती पार्टीले चाहिँ जोगाउँदैन क्या। एमाले कसलाई जोगाएको छ?
होइन, शरणार्थीको फाइल खुल्छ कि खुल्दैन ल भनिदिनुहोस् त।
एमाले कसलाई जोगाएको? तपाईँले एमालेलाई धेरै क्वेसन गर्नुभयो, एमाले कुन नेतालाई जोगाएको छ नाम भन्नु?
ल होइन,
भ्रष्टाचार गरेकोमा कसलाई?
आर्जु राणालाई जोगायो
आर्जु राणा एमालेको प्रमाणित भएको छ, त्यो अदालतले गर्छ होइन।
कङ्ग्रेसको त होइन, गठबन्धन सरकार हो नि तपाईँहरूको।
आर्जु राणाले यहाँ सुन्नु,
खै त कारबाही हुनुपर्छ कि पर्दैन? एटलिस्ट अनुसन्धानतिर मात्रै धकेल्नु पर्थ्यो कि पर्दैन थियो भन्नुहोस् न, छातीमा हात राखेर।
होइन, आर्जु राणाले यहाँ सुन्नु, अहिलेको परराष्ट्र मन्त्रीले पनि भोलि प्रमाणित भयो भने, सहकारी प्रकरणमा उनको चाहिँ संलग्नता भएको प्रमाणित आयो भने समन्वित अदालतले गर्ने हो नि त, त्यो त ए सरकारले हो।
अनि उहाँलाई चाहिँ थुन्नु नपर्ने, उहाँलाई चाहिँ रवि लामी जसरी थुन्नु नपर्ने थियो भन्नुहोस् त ल।
मैले भन्दैछु त, उहाँले पनि गल्ती गरेको छ भने होइन,
अनि उहाँमाथि चाहिँ अनुसन्धान नहुने, उहाँलाई चाहिँ 84 दिन हिरासतमा बस्नु नपर्ने होइन?
मैले भनिसकेँ, मैले के भनिरहेको छु भने आर्जु राणाले पनि यदि गलत काम गरेकै छन् भने भुटानी शरणार्थी प्रकरणमा संलग्नता भएको प्रमाण आउँछ भने यो सरकार उहाँलाई पनि अनुसन्धान गर्न तयार छ, कानुनी प्रोसेसमा लान तयार छ, कानुनको कठघरामा त उभ्याउन तयार छ।
छातीमा हात राखेर भन्नु राम प्रसादजी,
तर आर्जु राणा भनेर भएन, प्रमाण त आउनु पर्यो होला नि त,
त्यत्रो अडियो प्रमाण आयो त खै त के गर्नुभयो त?
त्यो फेक भनेर आइरहेछन्।
त्यत्रो भिडियो आयो, सेटिङ गरेको भिडियो होटेलभित्रको, त्यो पनि होइन।
होइन, अब म त न्यायाधीश होइन, हेर्नु, म कारवाही गर्ने निकाय होइन, म न्यायाधीश होइन, पहिलो कुरो म अदालत होइन।
तपाईँले गएको त यी दुईवटा आँखाले देख्नु भएको छ नि तपाईँले।
तर मैले के भनिरहेको छु भने जो सुकैले पनि यदि गलत गरेछ, अपराध गरेको छ होइन भने त्यस्ता मुलुकलाई लुट्नेहरू, मुलुकमा सरकारमा बसेर सरकारमाथि अपराध गर्नेहरू, घात गर्नेहरू, देशमाथि घात गर्नेहरू, अपराध गर्नेहरू जुनसुकै पार्टीका भए पनि, अहिलेका बालबाला मन्त्रीहरू छन् भने पनि होइन, सांसदहरू छन् भने पनि, पार्टीका नेताहरू छन् भने पनि के गर्नुपर्छ, कानुनको कठघरामा उभ्याएर उनीहरूलाई सजाय गरेर यो मुलुकमा कानुन राज्यको स्थापना गर्नुपर्छ। ठुलालाई चाहिँ चैन, सानालाई ऐन भन्ने किसिमको जनतामा भाष्य निर्माण भएको छ, यसको अन्त गरिनुपर्छ। हामीले भन्न खोजेको, मैले भन्न खोजेको कुरो के हो भने अहिलेको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार र काङ्ग्रेसको जुन किसिमको गठबन्धन बनेको छ, भ्रष्टाचारीहरू अपराधीहरूलाई जेल हाल्नै बनाएको, समात्नै बनाएको। त्यस कारणले कसैलाई काखा कसैलाई पाखा यो सरकारले गर्दैन। तपाईँले भनेका नामहरूमा पनि भोलि अनुसन्धान प्रक्रियामा जान सक्छ। गएको अवस्थामा प्रमाणहरू भेटियो भने आर्जु राणालाई चाहिँ समात्नै पर्दैन भन्ने कहाँ लेखेको छ? भोलि आर्जु राणाले पनि भुटानी शरणार्थ संलग्न भएको प्रमाण आयो भने प्रमाणित अदालतले गरौँ नि, अदालतले गर्ने हो नि त, एमाले गर्ने हो, सरकारले पनि गर्ने होइन। सरकार भनेको के हो भने अदालतले गरेको निर्णयलाई, फैसलालाई कार्यान्वयन गर्ने हो सरकारले। सरकारले सिधै समातेर हाल्ने होइन नि।